नमस्कार सबैमा, पुनः स्वागत छ मेरो अर्को भिडियोमा। यसै टपिकसँग सम्बन्धित रहेर योभन्दा पहिला बनाएको भिडियोमा ड्राइभिङ लाइसेन्स प्राप्त गर्नका लागि दिइने लिखित परीक्षा रिटन इक्जाम पास हुनको लागि ध्यान दिनुपर्ने कुराहरूका विषयमा छलफल गर्दा परीक्षामा सोधिने प्रश्न र ती प्रश्नका उत्तरहरू भिडियोमा धेरै राख्न पाएको थिएन। आज भने म सिधै प्रश्नहरूमा जानेछु र धेरैभन्दा धेरै प्रश्नहरू भिडियोमा समेट्ने प्रयास गर्नेछु। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब सिधै प्रश्न र ती प्रश्नहरूका उत्तरतर्फ जाउँ है त। सर्वप्रथम त हजुरले लिखित परीक्षा दिनको लागि हलमा प्रवेश गरिसके पश्चात सुरुमा उत्तर पुस्तिका पाउनुहुनेछ। उत्तर पुस्तिका सँगसँगै हजुरले एउटा प्रश्नपत्र, यो प्रश्नपत्र हो, प्रश्नपत्रको नमुना जहाँ तपाईँले यो सेट, सबभन्दा ध्यान दिनुपर्ने कुरा यो सेट अनि चाहिँ हजुरले यसमा चाहिँ 25वटा प्रश्न भएको एउटा प्रश्नपत्र र सोसँग उत्तर पुस्तिका 25वटा प्रश्नको लेख्ने उत्तर पुस्तिका प्राप्त गर्नुहुनेछ, जहाँ हजुरहरूले आवेदक नम्बर र पुरा नाम थर र सेट यसमा लेख्नुपर्ने हुन्छ। यसको चाहिँ एउटा इक्जाम, एउटा प्रश्नको 4 नम्बर अङ्कभार रहेको हुन्छ र 15वटा मिलाएपार हजुरले 15वटा प्रश्न मिलाएमा हजुर पास हुनुहुनेछ र 25वटा प्रश्नको आउँछ। सुरुमा उत्तर पुस्तिकामा हजुरले यहाँ प्रश्नपत्र आफूले प्राप्त गरेको प्रश्नपत्र यो सेट डी देख्नुभएको छ पहिले, यो सेट डी ABCD प्राप्त गर्नुहुन्छ र ABCD मा जुन सेट हजुरलाई प्राप्त भएको छ त्यो सेट हजुरले यो आफ्नो उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ। उत्तर पुस्तिकामा लेखिसके पश्चात हजुरले आवेदन नम्बर, आवेदक नम्बर भनेर तल लेखिएको हुन्छ र पुरा नाम थर। आवेदक नम्बर भनेको हजुरको चाहिँ यो बिलमा आफूले प्राप्त गरेको यो बिलमा एप्लिकान्ट आइडी नम्बर हो र यो एप्लिकान्ट आइडी यो 7वटा अक्षरको हुन्छ लगभग। यो चाहिँ एप्लिकान्ट आइडी हजुरले आफ्नो आवेदक नम्बरमा लेख्नुहोला र आफ्नो पुरा नाम थर लेख्नुहोला। यति गरिसके पश्चात हजुरले प्रश्नहरू, यो प्रश्नहरू पढ्ने र यसको यो प्रश्नको उत्तर क, ख, ग अथवा घ, यो क ख ग घ, 1 नम्बरको क ख ग घ मा यो सही तरिका यसरी मेट्नुपर्ने हुन्छ। यसरी चाहिँ गर्दा काट्टा गर्ने अथवा बिचमा थोरै लगाउने, केरमेट गर्ने र राइट लगाउने, यो गरेमा चाहिँ हजुरले यो गलत तरिका हुनेछ, यो कपी जाँचिने छैन। यसरी नै सही तरिका यो पुरै गोलो लगाउनु पर्ने हुन्छ, पुरै छोप्नु पर्ने हुन्छ है। त्यति गरिसके पश्चात आउनुहोस् हामी चाहिँ प्रश्नमा अगाडि बढौँ। सुरुमा प्रश्न छ, यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? क जङ्गली जनावर, ख घना जङ्गल, ग राष्ट्रिय निकुञ्ज, घ घरपालुवा जनावर। यो चाहिँ यस्तो चिन्हले चाहिँ पक्कै पनि जङ्गली जनावर भनेर जनाउँछ। यसरी चाहिँ यो मैले छेउमा यो सजिलो होस् भन्नको लागि राखेको छु। यो चाहिँ प्रश्नपत्रमा आउँछ, हजुरको दुईटा हुन्छ। यो क्वेसनहरू प्रश्नपत्रमा आउँछ र यो अर्को चाहिँ अर्को पेपर हुन्छ उत्तर पुस्तिका भन्ने। त्यसमा गएर 1 नम्बरको क को उत्तर यसमा यो कमा यसरी मेट्नुपर्ने हुन्छ, पुरै मेट्नुपर्ने हुन्छ, बाहिर नलगाइकन र पुरै मेट्नुपर्ने हुन्छ है। ल त्यसै गरी यस्तो अवस्थामा ब्रेक लाइट, कस्तो अवस्थामा ब्रेक लाइट बल्छ? गियर चेन्ज गर्दा, ब्रेक नलाग्दा, ब्रेक लगाउँदा, माथिका सबै। यसको चाहिँ ब्रेक लगाउँदाखेरि हजुरको पछाडिको ब्रेक लाइट बल्छ। यसको उत्तर ग हो, गमा मार्क लगाउनु होला। यसै गरी 3 नम्बर, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्ह बाटोमा देख्नुभयो भने हजुरले चाहिँ यसो वर्कसप छ भन्ने जनाउँछ, यो वर्कसपको लागि राखिएको चिन्ह हो। र 4 नम्बर, जेब्रा क्रसमा अगाडि पुग्दा, जेब्रा क्रसमा गाडी पुग्दा हरियो बत्ती बलेमा के गर्नुपर्छ? यो चाहिँ सरासर अगाडि बढ्ने, सवारी रोक्ने, जान तयारी अवस्थामा बस्ने, पछाडि हट्ने। पक्कै पनि जेब्रा क्रसिङमा रातो, हरियो र प्यालो बत्ती हुन्छ। यो चाहिँ रातो बल्दा रोक्ने, प्यालो बल्दा रेडी अवस्थामा बस्ने र हरियो बल्दा अगाडि बढ्ने। यसको उत्तर क हो, कमा मार्क लगाउनु होला। आफूभन्दा अगाडिको सवारीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? यो चाहिँ चालकको इसाराबाट, साइलेन्सको धुवाबाट, ब्रेक लाइटबाट, मोबाइल सेटबाट। यो चाहिँ ब्रेक लाइटबाट आफूभन्दा अगाडिको सवारीको स्पिड कम हुँदै गएको थाहा हुन्छ। यसको उत्तर चाहिँ गमा लगाउनु होला। यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? यस्तो ट्राफिक चिन्ह आएमा हजुरले साँगुरो पुल भन्ने बुझ्नुहोला। यसको उत्तर क हो। त्यसै गरी विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन?
बुझ्नुहोला के गर्नु हुँदैन भन्ने क्वेसन छ, प्रश्न छ। हर्न बजाउन, तीव्र गतिमा चलाउन, ओभरटेक गर्न। यो चाहिँ के, यो तीन मध्ये तिनटै गर्न हुँदैन, त्यसैले माथिका सबैमा उत्तरमा गोलो लगाउनु होला, यो मार्क लगाउनु होला। त्यसै गरी राजमार्गमा दिशा सङ्केत गर्न राखिएका बोर्डहरूको रङ कस्ता हुन्छन्? हरियो, रातो, निलो र कालो। यो चाहिँ हरियो। उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्छ? यसको सही उत्तर उकालोमा चढिरहेको सवारीलाई पहिला प्राथमिकता दिनुपर्छ। त्यसै गरी जम्पर केबल कुन अवस्थामा काम लाग्छ? ब्याट्री डाउन भएको सवारी स्टार्ट गर्न, गाडीलाई तान्न, गाडीलाई उचाल्न, माथिका सबै। यसको चाहिँ यो जम्पर केबल चाहिँ ब्याट्री डाउन भयो भने गाडीलाई स्टार्ट गर्नको लागि आवश्यक पर्छ, त्यसैले यसको उत्तर क हो र यसको कमा मार्क लगाउनु होला। त्यसै गरी 5 नम्बरमा आफ्नो सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट जडान गर्नु परेमा कहाँ जानुपर्छ? इम्बोस्ट नम्बर प्लेट अहिले चाहिँ सवारीमा तपाईँले इम्बोस्ट नम्बर प्लेट जडान गर्ने प्रक्रिया सुरु गरेको छ यातायात व्यवस्था कार्यालयले र यातायात व्यवस्था कार्यालयमा जानुपर्छ। यसको उत्तर चाहिँ ग हो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्ह देख्नुभयो भने यो चाहिँ अगाडि पाल्तु जनावरहरू आउन सक्छन् रोडमा भनेर जनाउँछ। यसको उत्तर त्यसैले क हो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? चिप्लो बाटो, चिप्लो ठाउँ, उछिन्ने ठाउँ, अत्यन्त जरुरी भए मात्रै राख्ने र वन क्षेत्र। यस्तो चिन्हले चाहिँ यो चिन्ह आयो भने अत्यन्त जरुरी भए मात्रै राख्ने, यो रोडको कुनै कुनै छेउहरूमा राखेको देख्न सक्नुहुनेछ, त्यसैले यसको उत्तर ग हो। सडकलाई सुरक्षित बनाई दुर्घटना न्यूनीकरण गर्ने जिम्मेवारी कसको हो? सवारी चालकको, पैदल यात्रीको, ट्राफिक प्रहरीको। यो चाहिँ सबैको, सवारी चालकको पनि हो, पैदल यात्रीको पनि हो र ट्राफिक प्रहरीको पनि हो, त्यसैले माथिका सबैमा मार्क लगाउनु होला। ट्युबलेस टायरमा के हुँदैन? हावा, ट्युब, रबर, हावा भर्ने बल्ब। यो चाहिँ ट्युबलेस टायरमा चाहिँ ट्युब हुँदैन, त्यसैले यसको उत्तर खमा मार्क लगाउनु होला। सवारी प्रदूषण जाँच पास स्टिकरको रङ कस्तो हुन्छ? सवारी प्रदूषण जाँच पास स्टिकरको रङ पक्कै पनि हरियो हुन्छ। गाडीको अगाडि सिसामा लगाएको देख्न सक्नुहुनेछ तपाईँले, यसको उत्तर क हो। सडकमा ट्राफिक सङ्केत कुन कुन स्थानमा राखिन्छ? सडकमा ट्राफिक सङ्केत चौबाटोमा, दोबाटोमा, मोडमा, यो चाहिँ यो सबै ठाउँमा प्रयोग गरिन्छ, त्यसैले माथिका सबैमा मार्क लगाउनु होला। यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? यस्तो रातो देख्नुभयो भने रोक र जान देऊ भन्ने हो यसको सङ्केतको, त्यसैले यसको उत्तर कमा लगाउनु होला। यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? यस्तो ट्राफिक चिन्ह देख्नुभयो भने बायाँबाट सवारी आउन सक्छ भन्ने हो र यसको उत्तर त्यसैले गमा लगाउनु होला। तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? गाडी रोक्ने, स्पिड बढाउने, ओभरटेक गर्ने, साइड दिने। पक्कै पनि एम्बुलेन्स आएमा हजुरले साइड दिनुहुनेछ, घमा यसको मार्क लगाउनु होला। सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ? कालो, रातो, पहेँलो, सेतो। पक्कै पनि सडकको किनारा पहेँलो रङले मार्क गरिएको हुन्छ, त्यसैले यसको उत्तर गमा मार्क लगाउनु होला। सडकको रेखाङ्कन किन गरिन्छ? सवारी आवागमन सहज बनाउन, सडक राम्रो पार्न, जरिमाना गर्न, माथिका सबै। पक्कै पनि सडकको रेखाङ्कन सवारी आवागमन सहज बनाउनको लागि गरिन्छ, त्यसैले यसको उत्तर गमा मार्क लगाउनु होला। हाइड्रोमिटरले के मापन गर्छ? इन्धनको मात्रा, ब्याट्रीको घनत्व, दूरी र पेट्रोलको मात्रा। पक्कै पनि हाइड्रोमिटरले ब्याट्रीको घनत्व मापन गर्ने काम गर्छ, त्यसैले यसको उत्तर खमा लगाउनु होला। यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? दोहोरो बाटो, अगाडि दुईतर्फी बाटो सिधा, अगाडिबाट सवारी आउन सक्छ, एकतर्फी बाटो। यस्तो साइन, यस्तो चिन्ह देख्नुभयो भने बाटोमा यो चाहिँ दोहोरो बाटोको सङ्केत हो, त्यसैले यसको उत्तर कमा लगाउनु होला। यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? पार्किङ निषेध, उछिन्न निषेध, पार्किङ स्थल, दायाँ मोड्न निषेध। पक्कै पनि यो दायाँ मोड्न निषेध हो, त्यसैले यसको उत्तर घमा मार्क लगाउनु होला। ट्राफिक सङ्केत भनेको के हो? सवारी चालकले दिने सङ्केत, प्रहरीले दिने सङ्केत, सडक नियम पालन गर्न राखिएको सङ्केत, माथिका सबै। पक्कै पनि ट्राफिक सङ्केत भनेको सडक नियम पालन गर्न राखिएको सङ्केत हो, त्यसैले यसको उत्तर गमा मार्क लगाउनु होला। लाइसेन्सको लिखित परीक्षा पास गरेपछि कति पटकसम्म ट्रायल परीक्षा दिन पाइन्छ? पक्कै पनि यसको चाहिँ लाइसेन्स एक पटक लिखित पास गरिसकेपछि हजुरले 3 पटकसम्म ट्रायल परीक्षा दिन पाउनुहुनेछ। त्यसको लागि रिट्रायल दर्ता गर्न लागि यातायात व्यवस्था कार्यालयमा जानुपर्ने हुन्छ, त्यसैले यसको उत्तर ख हो र यसमा खमा मार्क लगाउनु होला। सवारी साधन दायाँ मोड्दा के गर्नुपर्दछ? सवारी साधन दायाँ मोड्दा पक्कै पनि दायाँ साइड लाइट दिई मोड्ने बानी गर्नुपर्छ, यसबाट दुर्घटना न्यूनीकरण हुने पनि हुन्छ र त्यसैले यसको उत्तर ख हो। गियर किन परिवर्तन गरिरहनुपर्छ? स्पिड घटाउन, स्पिड घटाउन र बढाउन, कुदाउन, स्पिड बढाउन। पक्कै पनि गियर चाहिँ स्पिड घटाउन र बढाउनको लागि प्रयोग गरिन्छ, त्यसैले यसको उत्तर ख हो। तलका मध्ये हरित सवारी ग्रिन भेहिकल्स कुन हुन्?
बिजुलीबाट चल्ने सवारी, पेट्रोलबाट चल्ने सवारी, डिजेलबाट चल्ने सवारी, माथिका सबै। पक्कै पनि ग्रिन भेहिकल हरित सवारी भनेका बिजुलीबाट चल्ने सवारीले भनिन्छ। त्यसैले 6 नम्बरको कमा लगाउनु होला मार्क। त्यसै गरी सवारी चालक अनुमति पत्रको म्याद नाघेको कति समयभित्र नवीकरण गराएमा जरिमाना लाग्दैन? सवारी चालक अनुमति पत्र भनेको यो लाइसेन्स हो, सम्झिनु होला। सवारी चालक अनुमति पत्र 3 महिनाभित्र नवीकरण गराएमा जरिमाना लाग्दैन। त्यसैले यसको उत्तर गमा मार्क लगाउनु होला। मोटरसाइकलमा फुट ब्रेक कुन चक्कामा लाग्छ? पक्कै पनि मोटरसाइकलको फुट ब्रेक पछाडिको चक्कामा लाग्छ, हातको ब्रेक अगाडिकोमा लाग्छ। त्यसैले क यसको उत्तर। सवारीलाई मोड्दा कुन बत्ती बाल्नुपर्छ? सवारीलाई मोड्दा पक्कै पनि साइड लाइट, दाहिने गएमा दाहिने साइड र देब्रे गएमा देब्रे साइडको साइड लाइट बाल्नुपर्छ। त्यसैले यसको उत्तर ख हो। बिरामीलाई अस्पतालसम्म लैजाने सवारी कुन हो? पक्कै पनि बिरामीलाई अस्पतालसम्म लैजाने सवारी एम्बुलेन्स हो। यसको उत्तर कमा लगाउनु होला। यस्तो ट्राफिकको चिन्हले के जनाउँदछ? यो चाहिँ पी लेखेर काटेमा चाहिँ नो पार्किङ हुन्छ, नकाटेमा चाहिँ पार्किङ स्थल भन्ने जनाउँछ। त्यसैले क हो यसको उत्तर। सडकको मध्य भागमा कोरिएको लगातार सेतो रेखाले के जनाउँदछ? यो चाहिँ लगातार कोरिएको सेतो रेखाले रेखा क्रस गर्न नसकिने भन्ने जनाउँछ। यो चाहिँ ख हो यसको उत्तर। निजी मोटरसाइकलको नम्बर कुन अक्षरले सङ्केत गरिन्छ? यो चाहिँ सम्झिनु होला। यसको चाहिँ निजी मोटरसाइकलको नम्बर जस्तै लु 1 प, लु 10 प भन्ने हुन्छ। त्यसैले प यसको उत्तर प। यो चाहिँ निजी चार पाङ्ग्रेलाई च भन्छ, कालो प्लेट चार पाङ्ग्रेलाई ज भनेर जनाइन्छ। यसको चाहिँ निजी मोटरसाइकलको नम्बर प्लेट पले सङ्केत गरिन्छ। यसको उत्तर ग। जेब्रा क्रसमा गाडी पुग्दा हरियो बत्ती बलेमा के गर्नुपर्छ? जेब्रा क्रसमा गाडी पुग्दा हरियो बत्ती बलेमा पक्कै पनि सरासर अगाडि बढ्ने भन्ने हुन्छ। यसको उत्तर क। बढी उकालो सवारी चलाउँदा कुन गियरमा चलाउनुपर्छ? बढी उकालो आयो भने एक गियरमा अलि पावरफुल गियर मानिन्छ यसलाई, त्यसैले एक गियरमा चलाउनुपर्छ। यसको उत्तर खमा मार्क लगाउनु होला। मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्छ? पक्कै पनि दायाँ खुट्टामा ब्रेक हुन्छ, देब्रे हातमा क्लच हुन्छ, हातमा एक्सिलेटर पनि हुन्छ। यो चाहिँ त्यसैले मोटरसाइकलको दायाँ खुट्टाले ब्रेक नियन्त्रण गर्छ। यसको उत्तर क। ट्रायल परीक्षामा घुमाउरो 8मा एकपटक अङ्कित रेखा छोएमा कति अङ्क घट्छ? पक्कै पनि ट्रायल परीक्षा घुमाउरो 8 फिगरमा एकपटक अङ्कित रेखा छोएमा 5 अङ्क र एकपटक खुट्टा टेकेमा पनि 5 अङ्क नै घट्छ। त्यसैले यसको उत्तर क हो। यस्तो चिन्हले के जनाउँदछ? यो चाहिँ पी लेखेर काट्यो भने पक्कै पनि पार्किङ निषेध, अघि पनि भनिसकेको थिएँ मैले। यसको उत्तर खमा मार्क लगाउनु होला। त्यसै गरी एल अक्षर लेखिएका सवारी कस्ता सवारी हुन्? एल अक्षर लेखिएर चलाइएका सवारीहरू पक्कै पनि सिकारु सवारी साधन हुन्। यसको उत्तर ग हो। र यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? यो यस्तो ट्राफिक चिन्ह बाटोमा देख्नुभयो भने यो दायाँ मोड्न निषेध, यो काटिएको छ, त्यसैले यसलाई निषेध हो। त्यसैले यसको उत्तर कमा मार्क लगाउनु होला। सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ? पक्कै पनि सडकको रेखाङ्कन सेतो र पहेँलो रङबाट गरिन्छ। त्यसैले यसको उत्तर ख हो। सवारीमा इन्जिन आयलको प्रयोग किन गरिन्छ? इन्जिन सञ्चालनलाई सजिलो पार्न, इन्धन खपत गर्न, सवारीबाट निस्कने धुवाँ कम गर्न, माथिका कुनै पनि होइनन्। यसको चाहिँ सवारीमा इन्जिन आयलको प्रयोग इन्जिन सञ्चालनलाई सजिलो पार्नको लागि गरिन्छ। त्यसैले यसको उत्तर कमा मार्क लगाउनु होला। मोटरसाइकल बढी पल्टिनुको मुख्य कारण के हो? मोटरसाइकल बढी पल्टिनुको तीव्र गतिमा अगाडिको ब्रेक लगाउनाले, दुवै ब्रेक लगाउनाले, पेट्रोल नहुनाले, दाहिने मोड्नाले। पक्कै पनि यो चाहिँ तीव्र गतिमा अगाडिको ब्रेक लगाउनाले मोटरसाइकल बढी पल्टिनुको कारण हो। त्यसैले यसको उत्तर कमा लगाउनु होला। सवारी चालक अनुमति पत्रको प्रतिलिपि लिँदा कति दस्तुर लाग्छ? पक्कै पनि सवारी चालक अनुमति पत्र भनेको चाहिँ लाइसेन्स हो, नझुक्किनु होला। यसको प्रतिलिपि लिँदा यदि हरायो भने प्रतिलिपि लिँदा 500 लाग्छ र चाहिँ हजुरले ट्राफिक कार्यालय अथवा ट्राफिक सेवा कार्यालयमा गई हजुरले एउटा निवेदन लिएर आउनुपर्ने हुन्छ र यसको उत्तर ख हो। यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? यस्तो ट्राफिक चिन्ह देख्नुभयो भने बाटोमा यो चाहिँ वनभोज स्थल आउँदैछ भनेर जान्नुपर्छ। त्यसैले यसको उत्तर कमा मार्क गर्नुहोला। यसरी नै मार्क गर्नुहोला। यो चाहिँ यसरी मार्क गरिएन भने टिक लाउनु भयो, क्रस गर्नुभयो र चाहिँ सानो थोप्ला लगाउनु भयो भने चाहिँ हजुरको उत्तर पुस्तिका चेक हुँदैन। यो पुरै मार्क लगाउनु होला। यसरी मार्क लगाएमा मात्रै हजुर चाहिँ पास हुनुहुनेछ। मोटरसाइकल नयाँ सवारी चालक अनुमति पत्र लिन कति रास बुझाउनुपर्छ? मोटरसाइकलको नयाँ सवारी चालक अनुमति पत्र भनेको तपाईँले मोटरसाइकलको लिखित र ट्रायल परीक्षा पास गर्नुभयो भने सो पास गरिसके पश्चात लाग्ने दस्तुर भनेको 1500 हो र यसको उत्तर ग हो। यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? यस्तो ट्राफिक चिन्ह यो देख्नु भएको छ, यो ट्राफिक चिन्हले सडक छेउका रेखाहरू भन्ने बुझाउँछ। यो चाहिँ यसको उत्तर ख हो। सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्दछ? गति सीमित गर्नुपर्दछ, गति बढाउनुपर्छ, सवारी रोक्नुपर्छ, पछाडि हट्नुपर्छ। सहरी इलाकामा सवारी चलाउँदा गति सीमित भनेको बिस्तारै चलाउनुपर्छ। यसको उत्तर कमा मार्क लगाउनु होला। कति वर्ष पुराना भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन? भाडा भनेको कालो प्लेट सम्झिनु होला। यो चाहिँ 20 वर्ष, नेपालमा 20 वर्षभन्दा पुराना भाडाका सवारीहरू साधनहरू सञ्चालन गर्न नपाइने नियम छ। त्यसैले यसको उत्तर ग हो, गमा मार्क लगाउनु होला। यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? यस्तो ट्राफिक चिन्ह देख्नुभयो भने पहिरो झर्ने ठाउँ भनेर बुझ्नुहोला। यसको चाहिँ उत्तर क हो। यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? यस्तो ट्राफिक चिन्ह देख्नुभयो भने हजुरले चाहिँ वर्कसप आउँदैछ भन्ने बुझ्नुहोला। यसको उत्तर क हो। तपाईँले आफ्नो सवारी साधनको प्रदूषण जाँच गराउन कहाँ लैजानुहुन्छ? सवारी परीक्षण कार्यालय, यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था सेवा कार्यालय, माथिका सबै। आफ्नो सवारी साधनको प्रदूषण जाँच गराउन उल्लेख भएका सम्पूर्ण ठाउँमा हुने गर्छन्। त्यसैले यसको उत्तर घ हो। यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? यस्तो ट्राफिक चिन्हले यो देख्नुभयो भने यो दायाँ शाखा सडकहरू, यो चाहिँ दायाँतर्फ छ हजुरको, त्यसैले दायाँ शाखा सडकहरू भन्ने, शाखा सडकहरू आउँदैछन् भन्ने बुझ्नुपर्छ। त्यसैले यसको उत्तर ख हो। सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ? दुर्घटना भए कम क्षति होस् भनी, ट्राफिक प्रहरीको कारबाहीबाट बच्न, राम्रो देखाउन, माथिका सबै। यसको उत्तर चाहिँ क, दुर्घटना भए कम क्षति होस् भन्नको लागि सिट बेल्टको प्रयोग गरिन्छ। नेपालमा आयात हुने मोटरसाइकल र स्कुटरको इन्जिनमा तलका मध्ये कुन इन्धनको प्रयोग गरिन्छ? पक्कै पनि डिजल र पेट्रोल। त्यसैले यसको उत्तर गमा मार्क लगाउनुहोला। यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? यस्तो ट्राफिक चिन्ह देख्नुभयो भने अत्यन्त जरुरी भए मात्रै राख्ने। सडकको किनाराहरू, सडकको बिचमा देख्नुहुनेछ यो चाहिँ राखेको, त्यसैले अत्यन्त जरुरी भए मात्रै राख्ने चिन्ह हो यो। त्यसैले यसको उत्तर कमा मार्क लगाउनुहोला। यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? यो फेरि उही क्वेसन आयो। यस्तो ट्राफिक चिन्हले अत्यन्त जरुरी भए मात्रै राख्ने भन्ने जनाउँछ। यसको उत्तर चाहिँ ग हो। स्पिडोमिटरको काम के हो? स्पिडोमिटरको काम फ्युल नाप्ने, तापक्रम नाप्ने, सवारी टेस्ट गर्ने, गति नाप्ने। पक्कै पनि स्पिडोमिटरको काम गति नाप्ने हो। त्यसैले यसको उत्तर घमा लगाउनु होला। नेपालमा पेट्रोलबाट चल्ने सवारीको परीक्षण गर्दा कुन कुन प्यारामिटरको मापन गरिन्छ? यसको उत्तर सिओ र सिएचबाट मापन गरिन्छ। त्यसैले यसको उत्तर खमा मार्क लगाउनु होला। तल दिएका मध्ये प्रदूषण जाँच गराउन नपर्ने सवारी कुन हो? पक्कै पनि विद्युतीय सवारी साधनको प्रदूषण जाँच गराउनु पर्दैन। त्यसैले यसको उत्तर कमा मार्क लगाउनु होला। जेब्रा क्रसिङको रेखाङ्कन गर्न कुन रङको प्रयोग गरिन्छ? पक्कै पनि जेब्रा क्रसिङको रेखाङ्कन गर्न कालो र सेतो रङको प्रयोग गरिन्छ। त्यसैले यसको उत्तर घमा मार्क लगाउनु होला। यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? यसरी 1.8 mm यसरी चाहिँ त्रिभुजाकारको छेउछेउमा छ भने यस्तो चिन्हले सवारी चौडाइ सीमित, यति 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 मिटरको सवारी मात्रै चौडाइको सीमित मापन यसले देखाउँछ। त्यसैले यसको उत्तर कमा मार्क लगाउनु होला। इन्जिनको पार्ट पूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? इन्जिनको पार्ट पूर्जालाई पक्कै पनि मोबिल हाल्ने गरिन्छ हामीले र मोबिलले चिल्लो बनाउने काम गर्छ। त्यसैले यसको उत्तर गमा मार्क लगाउनु होला। सरकारी मोटरसाइकलको नम्बर प्लेट कुन अक्षरले सङ्केत गरिन्छ? ब, ज, प, च। सरकारी मोटरसाइकलको चाहिँ बले गरिन्छ, लु 1 ब, लु 2 ब भनेर बले गरिन्छ। चार पाङ्ग्रेको चाहिँ झले गरिन्छ। यहाँ मोटरसाइकल भनेको छ, त्यसैले क, यसको उत्तर क। ए वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? पक्कै पनि ए वर्गको सवारी चालक अनुमति पत्र भनेको लाइसेन्स प्राप्त गर्नुभयो भने हजुरले मोटरसाइकल र स्कुटर, मोपेड चलाउन पाउनुहुनेछ। त्यसैले यसको उत्तर घमा मार्क लगाउनु होला। नेपालमा हाल अवलम्बन गरेको सवारी प्रदूषण मापदण्ड युरो कुन स्तरको छ? यो चाहिँ युरो 3 हो। यसको उत्तर क हो। यस्तो ट्राफिकको चिन्हले के जनाउँदछ? यस्तो चाहिँ बुझ्नु होला, यो चाहिँ यता तलतिर गइरहेको छ, त्यसैले बढी ओह्रालो भन्ने बुझाउँछ। त्यसैले यसको उत्तर कमा मार्क लगाउनु होला। सवारी चलाइरहेको व्यक्तिले मादक पदार्थ सेवन गरे नगरेको कसरी पत्ता लगाउँ? तीव्र गतिमा सवारी चलाउन लगाएर, ब्रेथलाइजरको प्रयोग गरेर, चालकलाई सोधेर, माथिका कुनै पनि होइनन्। पक्कै पनि यो चाहिँ ब्रेथलाइजरको प्रयोग गरेर मादक पदार्थ सेवन गरे नगरेको पत्ता लगाउन सकिन्छ।
प्रदूषण स्टिकर कस्तो रङको हुन्छ? पक्कै पनि प्रदूषण स्टिकर हरियो रङको हुन्छ। यसको उत्तर गमा लगाउनु होला। कस्तो सडकमा ब्रेक फेल हुँदा सबैभन्दा बढी खतरा हुन्छ? ओह्रालो सडकमा, पिच सडकमा, समतल सडकमा, कच्ची सडकमा। पक्कै पनि ओह्रालो सडकमा ब्रेक फेल हुँदा दुर्घटना बढी हुने खतरा हुन्छ। यसको उत्तर कमा लगाउनु होला। ध्वनि प्रदूषणले स्वास्थ्यमा कस्तो असर पार्छ? उच्च रक्तचाप बढाउँछ, सुन्ने शक्ति गुमाउँछ, निद्रा लाग्दैन। पक्कै पनि ध्वनि प्रदूषणले यिन माथिका सबैमा असर पार्ने हुन्छ। त्यसैले यसको उत्तर घमा लगाउनु होला। इन्जिन स्टार्ट गर्दा एक्सिलेटरलाई धेरै पटक बटार्यो भने के हुन्छ? इन्धन ओभरफ्लो हुन सक्छ, झट्ट स्टार्ट हुन्छ, पेट्रोल रोकिन सक्छ, माथिका सबै। चाहिँ इन्जिन स्टार्ट गर्दा एक्सिलेटरलाई धेरै बटार्यो भने इन्धन ओभरफ्लो हुन सक्छ। यसको उत्तर क। यस्तो ट्राफिकको चिन्हले के जनाउँछ? यस्तो ट्राफिकको चिन्हले चाहिँ पैदल यात्रीको बाटो भन्ने बुझाउँछ। त्यसैले क यसको उत्तर। स्किड मार्क भनेको के हो? स्किड मार्क भनेको चाहिँ यो चाहिँ एक्सिडेन्ट हुँदाखेरि यो हेरिने गरिन्छ। सडकको सेतो रेखा, इमर्जेन्सीको ब्रेकको दाग, सडकको पहेँलो रेखा, माथिको यो चाहिँ एक्सिडेन्ट हुँदाखेरि हेर्ने गरिन्छ। त्यसैले स्किड मार्क भनेको इमर्जेन्सी ब्रेकको दाग हो। सवारी चालक अनुमति पत्रको लिखित परीक्षा पास गरेपछि कति पटकसम्म ट्रायल दिन पाइन्छ? यो पक्कै पनि 3 पटकसम्म पाइन्छ। यसको उत्तर ग हो। सडकमा ट्राफिक सङ्केत कुन कुन स्थानमा राखिन्छ? चौबाटो, दोबाटो, मोडमा, माथिका सबै। यो चाहिँ चौबाटोमा ट्राफिक सङ्केत कुन कुन स्थानमा राखिन्छ? यो चाहिँ पक्कै पनि यो माथिका सबै हुनुपर्छ। यसको उत्तर चौबाटोमा, दोबाटोमा, मोडमा, यो चाहिँ माथिका सबै हो। यसको उत्तर घमा लगाउनु होला, यहाँ मिस्टेक छ। यसको उत्तर घ हो। तिनकुने त्रिभुज आकारको ट्राफिक चिन्हले के जनाउँदछ? तिनकुने त्रिभुज आकारको ट्राफिक चिन्हले सचेतनात्मक भन्ने बुझाउँछ। यो चाहिँ यसको उत्तर गमा लगाउनु होला। टायर डेप्थले के मापन गर्छ? पक्कै पनि टायरको ग्रुमको गहिराई मापन गर्ने गर्छ यसले। यसको उत्तर क हो। यस्तो ट्राफिकको चिन्हले के जनाउँदछ? सिधा मात्र जाऊ, सिधा जान निषेध, रोक्ने ठाउँ, अगाडि गएर बायाँ मोड। यस्तो चिन्ह आयो भने सिधा मात्र जाऊ भन्ने बुझिन्छ। त्यसैले यसको उत्तर क हो। विद्युतीय सवारीमा केबाट शक्ति उत्पन्न हुन्छ? जेनरेटरबाट, मोटरबाट, पेट्रोलबाट, इन्धनबाट। पक्कै पनि मोटरबाट विद्युतीय सवारीमा शक्ति उत्पन्न हुन्छ। सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो? हजुरले अनलाइन फर्म भरेर बायोमेट्रिक लिन आउने बेलामा सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर दिनुपर्ने हुन्छ। त्यसको चाहिँ दस्तुर निवेदन 500 हो र यसको उत्तर ग हो। यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? दायाँ मोड्न निषेध, उछिन्न निषेध, पार्किङ गर्ने ठाउँ, पार्किङ निषेध। यो चाहिँ पक्कै दायाँतिर छ, त्यसैले यो चाहिँ दायाँ मोड्न निषेध। यसको उत्तर क हो। कसैले अनियन्त्रित तवरले सवारी हाँकिरहेको भेट्नुभयो भने के गर्नुहुन्छ? रोकेर सोधपुछ गर्छु, ट्राफिकलाई खबर गर्छु, भिडियो खिचेर बस्छु, नदेखे चाहिँ गर्छु। पक्कै पनि कसैले अनियन्त्रित तवरले सवारी हाँकिरहेको छ भने ट्राफिकलाई खबर गर्नुपर्ने हुन्छ। त्यसैले यसको उत्तर ख हो। ठुला सवारीमा नपर्ने कुन सवारी हो? पिकअप र भ्यान, लोडर र क्रेन, दमकल र ट्र्याक्टर, बस र ट्रक। यो चाहिँ तिनवटा लोडर, क्रेन, दमकल, ट्र्याक्टर, ट्याङ्कर, बस, ट्रक, यो चाहिँ ठुला सवारीमा पर्छ र यो ठुला सवारीमा नपर्ने भनेको पिकअप र भ्यान हो। यसको उत्तर क हो। अटोमेटिक ट्राफिक लाइट भनेको के हो? अटोमेटिक ट्राफिक लाइट भनेको सडकमा राखिने स्वचालित ट्राफिक लाइट हो। यसको उत्तर क हो। दुर्घटना भएमा तेस्रो पक्ष बिमा अन्तर्गत के को क्षतिपूर्ति दिइन्छ? तेस्रो पक्षको मृत्यु भएमा, तेस्रो पक्षको अङ्गभङ्ग भएमा, तेस्रो पक्षको सम्पत्तिको नोक्सान भएमा। यसको उत्तर चाहिँ माथिका सबै। यसको उत्तर घमा लगाउनु होला। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले मोड उछिन्ने ठाउँ, दोहोरो मोड, पहिलो बायाँ, एस जक्सन। यो चाहिँ दोहोरो मोड पहिलो बायाँ साइड मोड्ने भन्ने दोहोरो मोड पहिलो बायाँ, यसको ग हो उत्तर। इन्जिनको आयु बढाउन के गर्नुपर्छ? सवारी नचलाइराख्नुपर्छ, इन्धन प्रशस्त राख्नुपर्छ, तीव्र गतिमा सवारी चलाउनुपर्छ, नियमित सर्भिस गराउनुपर्छ। पक्कै पनि इन्जिनको आयु बढाउन नियमित सर्भिसिङ गराउनुपर्छ। यसको उत्तर घ हो। मोटरसाइकलको अधिकतम गति कति तोकिएको हुन्छ? पक्कै पनि मोटरसाइकलको अधिकतम गति 50 किमी प्रति घन्टा तोकिएको हुन्छ। यसको उत्तर ग हो। ध्वनि प्रदूषणको मापन कुन इकाइमा गरिन्छ? पक्कै पनि ध्वनि प्रदूषणको मापन डेसिबल इकाइमा गरिन्छ। यसको उत्तर क हो। साधारणतया इन्जिनको आयतनलाई केले जनाइन्छ? पक्कै पनि सिएम क्युब। यसको चाहिँ उत्तर 5 को ख। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्हले दाहिनेतिरबाट साँगुरिएको सडक भन्ने बुझिन्छ। दाहिनेतिर साइडमा छ, त्यसैले दाहिनेतिरबाट साँगुरिएको सडक कमा मार्क लगाउनु होला। चालक अनुमति पत्र प्राप्त नगरी सवारी चलाएमा के हुन्छ? चालक अनुमति प्राप्त नगरी भनेको लाइसेन्स नभई सवारी चलाउँदा 500 देखि 2000 सम्म जरिमाना हुन्छ। यसको उत्तर घ हो। कस्तो सवारीलाई सवारी कर लाग्दैन?
भनेको यो कूटनैतिक सवारीलाई सवारी कर लाग्दैन, त्यसैले यसको उत्तर क हो। एक्सिलेटरको काम के हो? टप गियरमा चलाउने, सवारीको गति बढाउने, हावाको प्रेसर ठिक राख्ने, माथिका कुनै पनि होइन। पक्कै पनि एक्सिलेटरको काम चाहिँ सवारीलाई अगाडि बढाउने भनेको गति बढाउने हो। यसको उत्तर ख हो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यस्तो ट्राफिक चिन्ह बाटोमा देख्नुभयो भने अगाडि बाटोमा पैदल यात्रीहरू हुन सक्छन् भनेर बुझ्नुपर्छ, त्यसैले यसको उत्तर क हो। अधिकार प्राप्त अधिकारीको स्वीकृति नलिई सवारी साधनमा हेरफेर गर्न नहुने कुरा के हो? जस्तै हजुरको बाइकमा अथवा गाडीमा यो चाहिँ इन्जिन, चेसिस, रङ यस परिवर्तन गर्नको लागि हजुरले यातायात व्यवस्था कार्यालय अथवा यातायात व्यवस्था सेवा कार्यालयहरूमा गएर त्यसको स्वीकृति लिनुपर्ने हुन्छ, त्यसैले यसको उत्तर माथिका सबै घ हो। यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? अगाडिको उचाइ सीमा, सवारीको चौडाइ सीमा, सवारीको लम्बाइ सीमा, सवारी एक्सल भार सीमा। यस्तो चिन्ह देख्नुभयो भने यसको चाहिँ अगाडिको उचाइ सीमा, अगाडिको उचाइ सीमा भनेर बुझ्नुपर्छ, त्यसैले यसको उत्तर क हो। साधारणतया मोटरसाइकलको ह्यान्ड ब्रेक कुन चक्कामा लाग्छ? पक्कै पनि ह्यान्ड ब्रेक अगाडिको चक्कामा लाग्छ, त्यसैले यसको उत्तर ग हो। लेन छुट्याउने सङ्केत सडकको कुन भागमा राखिएको हुन्छ? लेन छुट्याउने सङ्केत भनेको यो सडकको बीच भागमा राखिएको हुन्छ, त्यसैले यसको उत्तर घ हो। ट्राफिक लाइटमा कति किसिमका रङ्गीन बत्तीहरू हुन्छन्? पक्कै पनि ट्राफिक लाइटमा तीन किसिमका हुन्छन्, हरियो, प्यालो र रातो। यसको उत्तर ख हो। तलका मध्ये कुन सवारीले धुवाँ फाल्दैन? पक्कै पनि विद्युतीय सवारीले धुवाँ फाल्दैन, यसलाई हरित ग्रिन भेहिकल्स पनि भन्छ, सम्झिनु होला यो। यसको उत्तर क हो। मोटरसाइकल चालकको साथमा अनिवार्य हुनै पर्ने चिजहरू के के हुन्? ब्लू बुक, हेलमेट, लाइसेन्स। यो चाहिँ सबै सम्पूर्ण साथमा लिएर मात्रै मोटरसाइकल चलाएर हिँड्नुपर्ने हुन्छ, त्यसैले यसको उत्तर घ हो। यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? यस्तो ट्राफिक चिन्ह देख्नुभयो भने प्रवेश निषेध हो, त्यो ठाउँमा हजुर प्रवेश गर्न पाउनुहुन्न। पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन? आफ्नो गाडीको गति बढाउन, हर्न बजाउन, व्यवस्था गर्न। पक्कै पनि यो केही पनि गर्नु हुन्न, यी मध्ये सम्पूर्ण गर्नु हुँदैन, त्यसैले माथिका सबै मार्क लगाउनु होला। फोर व्हिल गाडीमा कतिवटा डिफ्रेन्सियल हुन्छन्? भनेको फोर व्हिल गाडीमा दुईवटा डिफ्रेन्सियल हुन्छन्, त्यसैले यसको उत्तर घ हो। सवारी साधनको धुवाँ कहाँबाट निस्किन्छ? पक्कै पनि सवारी साधनहरूको धुवाँ चाहिँ साइलेन्सरबाट निस्किने हुन्छ, त्यसैले यसको उत्तर ख हो। यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? उठेको बाटो, उकालो, ओह्रालो, खाल्टो। र पक्कै पनि यो चाहिँ उठेको बाटो हो र त्यसैले यसको उत्तर कमा मार्क लगाउनु होला। सवारी दुर्घटनामा परे के गर्नु पर्दछ? सवारी दुर्घटनामा परे रोइकराई गर्ने, कागजात चेक गर्ने, छोडेर भाग्ने, उद्धारको लागि पहल गर्ने। पक्कै पनि सवारी दुर्घटना परेमा उद्धारको लागि पहल गर्नुपर्छ सर्वप्रथम, त्यसैले यसको उत्तर घ हो। यस्तो ट्राफिक चिन्हले के जनाउँदछ? यस्तो ट्राफिक चिन्ह देख्नुभयो भने दायाँबाट सवारी आउन सक्छ भन्ने चाहिँ बुझ्नुपर्छ, त्यसैले यसको उत्तर क हो। सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ? गाडीको इन्जिनबाट, गाडीको इन्धनबाट, गाडीको डाइनामोबाट, माथिका कुनै पनि होइनन्। पक्कै पनि सवारीमा भएको ब्याट्री चाहिँ गाडीको डाइनामोबाट चार्ज हुन्छ, त्यसैले चाहिँ यसको उत्तर ग हो। सवारी चालक अनुमति पत्र प्राप्तिको लागि अनलाइन माध्यमबाट दरखास्त दिँदा के के विवरण संलग्न गर्नुपर्छ? हजुरले लाइसेन्स प्राप्त गर्नको लागि अनलाइन फारम भर्नको लागि जन्ममिति, मोबाइल नम्बर यी दुईटै उपलब्ध गराउनु पर्ने हुन्छ, त्यसैले यसको उत्तर ग हो। वातावरण मैत्री सवारी साधन कुन हो? साइकल, इलेक्ट्रिक स्कुटर, बिजुली बस, माथिका सबै। पक्कै पनि यिनी तीनवटै वातावरण मैत्री सवारी साधन हुन्, त्यसैले यसको उत्तर घ हो। मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नुपर्छ? पक्कै पनि हजुरले क्लच थिचेर गियर परिवर्तन गर्नुहुन्छ, त्यसैले यसको उत्तर क हो। यस्तो ट्राफिकको चिन्हले के जनाउँदछ? यो चाहिँ अधिकतम गति चाहिँ 40 भन्दा बढी हुनु भएन भनेर अधिकतम गति सीमित राख्नको लागि यो प्रयोग गरिन्छ, त्यसैले यसको उत्तर क हो। टु स्ट्रोक र फोर स्ट्रोक इन्जिनका सवारी साधनमध्ये कुनले वातावरणप्रति प्रदूषण गराउँछ भनेर भनेको छ। यसको चाहिँ फोर स्ट्रोकले, टु स्ट्रोकले, क र ख दुवै कुनै पनि हुने, पक्कै पनि टु स्ट्रोकले इन्जिनका सवारी साधनहरूमध्ये टु स्ट्रोकले वातावरणमा बढी प्रदूषण गराउने गर्दछ, त्यसैले यसको उत्तर ख हो। हस् त साथीहरू, आजलाई लिखितमा सोधिने प्रश्नहरू र ती प्रश्नहरूको उत्तरहरू यति नै। पुनः अर्को भिडियोमा अझै धेरै प्रश्नहरू र प्रश्नका उत्तरहरू लिएर आउनेछु। पक्कै पनि भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।